स्पेसली खानालाई लगाउनलाई त्यो युज गर्छौँ। र बिचमा चाहिँ हाम्रो नेपालको तेलको मार्केट यसरी बिगारिदियो कि यो खायो भने कोलेस्ट्रोल हुने, असफल भयो। 7 दिन कोमामा परेँ हाई अल्टिट्युड सिकनेसको कारणले, बाँचेर आएँ, फेरि ट्राई गरेँ अनि 2075मा सफल भएँ। त्यसपछि फेरि 2076मा चाहिँ तिब्बतबाट सफल भएपछि चाहिँ वर्ल्ड रेकर्ड भयो। गाह्रो पक्कै पनि छ, तर गाह्रोको जिल्लालाई चाहिँ बालविवाह मुक्त जिल्ला बनाउने भनेर लागिरहेको छु। यहाँ पनि भइरहेको छ। तपाईँको यही महालक्ष्मी नगरपालिकाको चाहिँ तपाईँको चाहिँ 10 नम्बर वडा, त्यहाँ चाहिँ तपाईँको तामाङ दिदीबहिनीहरू बस्नुहुन्छ। तामाङ समुदायकै प्रडक्ट जुन मेरो ससुरा बुवाले सुरु गर्नुभएको थियो 2053 सालतिर, र यो खुल्ला रूपमा बिक्री भइरहेको तोरीको तेललाई चाहिँ एउटा ब्रान्डिङ गरेर यसबाट पनि च्यारिटी गरेर चाहिँ मैले अगेन्स्ट चाइल्ड म्यारिजको लागि चाहिँ एजुकेसनमा सपोर्टहरू गरिरहेको छु। अहिले चाहिँ रैथाने बजारमा।
तेल लिएर आउनु भएको छ, तेल खानुहोस् सगरमाथा आरोही गर्नुहोस् भनेर लेख्नु भएको रहेछ। र बालविवाह पनि उहाँले चाहिँ रोकथाममा चाहिँ सहभागी बनाउँ भनेर एउटा हामीलाई जुन एउटा कार्ड थमाइदिनु भएको छ। हामी बाँकी कुराकानी उहाँसँगै गर्नेछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
नमस्ते, म सर्वोच्च शिखर सगरमाथाको दुवै मोहडा नेपाल र तिब्बतबाट चाहिँ आरोहण गर्ने विश्वको पहिलो महिला पत्रकार हो, खास मेरो वर्ल्ड रेकर्ड चाहिँ। र अहिले चाहिँ मैले अब जुन सगरमाथाको शिखरबाट उद्घोष गरेको जुन स्लोगन छ against child marriage through education भनेर, त्यसको लागि फन्ड रेजिङ गर्ने सिलसिलामा धेरैजना अर्गनाइजेसन, धेरैजना व्यक्तिहरूले सपोर्ट पनि गर्नुभयो। त्यही सिलसिलामा मैले चाहिँ आफ्नै घरकै प्रडक्ट जुन मेरो ससुरा बुवाले सुरु गर्नुभएको थियो 2053 सालतिर, र यो खुल्ला रूपमा बिक्री भइरहेको तोरीको तेललाई चाहिँ एउटा ब्रान्डिङ गरेर यसबाट पनि च्यारिटी गरेर चाहिँ मैले अगेन्स्ट चाइल्ड म्यारिजको लागि चाहिँ एजुकेसनमा सपोर्टहरू गरिरहेको छु। अहिले चाहिँ रैथाने बजारमा छु म।
अहिले चाहिँ रैथाने बजारमा जोडिनु भएको छ होइन?
हजुर हजुर।
जस्तो दुईपट्टिबाट, नेपालबाट पनि तिब्बतबाट पनि सगरमाथा चढे भन्नुभयो, कहिले चढ्नु भएको थियो?
2075मा नेपालको तर्फबाट चढेँ, जुन बेलामा चाहिँ 5जना सञ्चारकर्मी महिलाहरूको एउटा टिममा चाहिँ एउटा मेम्बरको रूपमा क्लाइम्बिङ गरेँ भने 2019 2076 सालमा चाहिँ तिब्बत साइडको चाहिँ तर्फबाट चाहिँ मैले सगरमाथा आरोहण गरेँ।
हजुर,
र यो वर्ष भनेको चाहिँ ललितपुर महानगरपालिका इस्टाब्लिस भएको 100 इयर्स र सत्यमोहन जोशी बाजेको चाहिँ बर्थडे चाहिँ सेलिब्रेसनको चाहिँ हामीले प्रोग्राममा चाहिँ गएको थियौँ।
ए प्रोग्राममा गर्नुभएको थियो। कतिको सहज रह्यो सगरमाथा? अब त्यति सहज त नहोला होइन, कतिको सहज रह्यो?
पक्कै पनि जसले कल्पनालाई चिन्नुभएको छ उहाँलाई मेरो कथा थाहा छ। पहिलो प्रयास असफल भयो, 7 दिन कोमामा परेँ हाई अल्टिट्युड सिकनेसको कारणले, बाँचेर आएँ, फेरि ट्राई गरेँ अनि 2075मा सफल भएँ। त्यसपछि फेरि 2076मा चाहिँ तिब्बतबाट सफल भएपछि चाहिँ वर्ल्ड रेकर्ड भयो। गाह्रो पक्कै पनि छ, तर गाह्रोको साथसाथै लक्ष्य सबैभन्दा ठुलो लक्ष्य हुँदो रहेछ।
एउटा एम, तपाईँको एम थियो, त्यो पुरा गर्नुभयो।
हजुर हजुर
जस्तो अहिले तेल लिएर आउनु भएको छ, तोरीको तेल होइन, भन्नुभयो ससुराबाले उत्पादन गर्नुभएको तेल हामीले चाहिँ अहिले रैथानेमा देखाउँदैछौँ भन्नुभयो।
हजुर हजुर
यो कन्सेप्ट चाहिँ कसरी आयो हजुरलाई? तपाईँ त यो आरोही महिला, एक साहसी महिला होइन, यो अब रैथानेमा आएर हाम्रो प्रोडक्ट चाहिँ देखाउनुपर्छ, हामीले नै यो प्रोडक्ट बेच्नुपर्छ, कसरी चाहिँ तपाईँलाई त्यो कन्सेप्ट आयो?
हजुर। यस्तो मैले अघि पनि भने 2053 सालमा चाहिँ बुवाले घरमा एउटा सानो मिल कोल राखेर सुरु गर्नुभयो र लकडाउनको टाइममा तपाईँको डायबिटिज बिग्रेर चाहिँ ससुरा बुवाको निधन भइसकेपछि चाहिँ उहाँको स्वर्गीय भइसकेपछि चाहिँ अब यो चाहेर नचाहेर भार त एउटा जेठी बुहारीको हिसाबमा छोरा बुहारीमै पर्यो। सो मेरो श्रीमान र म मिलेर अब हामी सुरु गरौँ, तर अलिकति नयाँ ढङ्गले जानुपर्छ भनेर चाहिँ हामीले ब्रान्डिङ सुरु गऱ्यौँ। र ब्रान्डिङ गर्दै गर्दाखेरि जसरी मलाई समिट एयरलाइन्सले चाहिँ अब मेरो क्याम्पेन अगेन्स्ट चाइल्ड म्यारेजको लागि चाहिँ पर पर्सन 5 रुपिज दिनुभयो उहाँले, भनेपछि 5 रुपिजलाई चाहिँ एक वर्षमा क्यालकुलेट गर्दाखेरि तपाईँको 4,75,000 समथिङ उहाँले दिनुभयो। थोरै अमाउन्ट पनि धेरै हुँदो रहेछ। सो मैले अरूसँग माग्दै गर्दा आफ्नै प्रडक्टबाट पनि हामी फन्ड रेजिङ गरौँ न, च्यारिटी गरेर काम गरौँ, मेरो आफ्नो क्याम्पेनमा पनि सपोर्ट हुन्छ। अब एउटा अब लोकल प्रडक्टलाई प्रमोसन गर्ने त भइ नै हाल्यो।
अब जस्तो हजुरले एउटा क्याम्पेन पनि गर्नुभएको छ, शिक्षा मार्फत बाल विवाह रोकथाम भनेर एउटा क्याम्पेन गरिराख्नु भएको छ, यो चाहिँ अलिकति बुझ्ने भाषामा प्रष्टसँग बुझाइदिनु न।
हजुर हजुर। यो चाहिँ बुझ्ने भाषामा भन्दाखेरि आजको दिनमा पनि इन्टरनेसनल एउटा इमेजलाई हेर्ने हो भने नेपाल तेस्रो देश हो जहाँ अहिले पनि बालविवाह भइरहेको छ होइन। सो हामीलाई लाग्छ बालविवाह काठमाडौँमा छैन भनेर, तर काठमाडौँ उपत्यकाको पनि सरकारी स्कुलहरूमा हेर्नु गयो भने गाउँबाट जुन आमा बुवा आउनुभएको छ, सानो सानो मजदुरी गरेर बसिरहनु भएको छ, उहाँहरू अथवा यहीँ पनि एउटा एक किसिमको विवाह भइराख्दाखेरि चाहिँ नेपाल चाहिँ अहिले तेस्रो स्थानमा छ होइन बालविवाह हुने देशमा। भनेपछि हाम्रो जुन एउटा इन्टरनेसनली एउटा दिगो विकासको लक्ष्य अन्तर्गत पनि नेपाल चाहिँ सन् 2030 सम्ममा चाहिँ बालविवाह मुक्त देश बन्ने भन्ने एउटा नेपाल सरकारको अथवा नेपालको चाहिँ एउटा लक्ष्य रहेको छ। हामीले देशको लागि योगदान गर्दै गर्दा, देशको लागि काम गर्दै गर्दाखेरि धेरै सेक्टरमा काम गर्न सक्छौँ, तर मैले रिजल्ट दिन सक्ने गरी काम गर्ने भनेको चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षा दिन सक्यो भने चाहिँ धेरै कुराहरू प्रब्लम चाहिँ त्यहीँनिर सकिन्छ भन्ने हिसाबमा चाहिँ बालविवाहको विरुद्धमा चाहिँ शिक्षा नै दिनुपर्छ बच्चाहरूलाई भनेर चाहिँ शिक्षामा चाहिँ जोड दिइरहेछौँ। र यो
हजुर कहिले पुग्नु भएको छ? जस्तो त्यो बाल विवाह भएको हाम्रो ठाउँहरू छ नेपालका विभिन्न ठाउँहरू छ, त्यस्तो ठाउँ कहिले पुग्नु भएको छ?
हजुर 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 पक्कै पनि पुगेको छु। म फिल्डमै काम गरिरहेको मान्छे भएको कारणले गर्दाखेरि तपाईँको अहिले मैले अबको 5 वर्ष मैले ललितपुर जिल्लालाई चाहिँ बालविवाह मुक्त जिल्ला बनाउने भनेर लागिरहेको छु। यहाँ पनि भइरहेको छ। तपाईँको यही महालक्ष्मी नगरपालिकाको चाहिँ तपाईँको चाहिँ 10 नम्बर वडा, त्यहाँ चाहिँ तपाईँको तामाङ दिदीबहिनीहरू बस्नुहुन्छ, तामाङ समुदायको छ। त्यसै गरी दनवार बस्तीमा भयो, गोदावरी नगरपालिकाको वडा नम्बर 8मा, देवीचौरमा, कन्जोसम गाउँपालिकामा 2020को रेकर्ड अनुसार चाहिँ 153वटा बालविवाह भएको छ। यो हिसाबले चाहिँ हामीले अलिकति एजुकेसनमा सपोर्ट गरेर, किनभने कपी कलम किन्ने पैसा छैन पनि पढाइ छोडिरहेको देख्यौँ हामीले। सानो सानो हेर्दाखेरि एकदमै सानो कुरा हो, तर निडेड हुन्छ नि त मान्छेलाई।
हो हो हो
त्यस्तोमा चाहिँ मैले काम गरिरहेको छु। र हामी कसो एउटा चाहिँ स्कुल मार्फत, त्यसपछि स्कुलमा पनि अभिभावक भनेर हुँदो रहेछ, त्यसपछि स्कुल व्यवस्थापन हुँदो रहेछ, त्यसपछि महिला समूह होइन।
हजुर।
त्यसरी चाहिँ हामी स्टेप बाई स्टेप चाहिँ किन काम गर्नु जरुरी छ भने म त त्यो जुन ठाउँमा बालविवाह भएर त्यो ठाउँको लोकल मान्छे त म होइन, नहुँदाखेरि डाइरेक्ट मैले त्यो प्यारेन्ट्सहरूलाई अथवा त्यो फ्यामिलीलाई इन्टरफियर गर्दाखेरि चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट पर्ने कारणले चाहिँ त्यहीँको महिला समूह दिदीबहिनीहरूसँग मिलेर चाहिँ काम गरिरहेको छु।
जस्तो अब हजुरको तेलको प्रोडक्टको बारेमा अलिकति कुराकानी गरौँ। जस्तो हजुरले यो तेलमा हजुरको आफ्नो अलिकति हजुरको प्रोडक्ट पनि लिइदिनुहोस्, आफ्नो फोटोसहित राखिदिनु भएको जस्तो लाग्यो मैले हेर्दाखेरि होइन।
हजुर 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 हजुर।
अब यो कस्तो खालको तेल हो, यो अर्ग्यानिक उत्पादन हो कि के को तेल हो यो?
यो चाहिँ खास तोरीको तेल भनेर चाहिँ हाम्रो अब दक्षिण ललितपुरको तोरी, दाङ, तुलसीपुर तराईतिरबाट आउने तोरी र यो तोरीको लागि चाहिँ हामीले स्पेसली हाम्रो जो बुवाको पालादेखि जो एजेन्टहरूले हामीलाई दिइरहनु भएको छ उहाँबाट लिइरहेको छौँ। अनि हामीले चाहिँ घरमा ल्याएर चाहिँ तपाईँको भुट्ने, भुटिसकेपछि चाहिँ कोलमा चाहिँ हामी पेल्छौँ, जुन काठले चाहिँ पेल्ने गरिन्छ र धेरै कुराहरू चाहिँ चेन्जेसहरू आएको छ।
हजुर
तर पहिला मैले सुनेको देखेको त छैन, पहिला चाहिँ तपाईँको त्यो पेल्दाखेरि चाहिँ त्यो के भन्छ जनावरको छालामा चाहिँ हालेर पेल्ने यस्तो कुराहरू सुनेको थियौँ होइन।
हजुर हजुर हजुर
तर अब हाम्रो जेनेरेसनमा आउँदाखेरि चाहिँ हामीले अब त्यो तपाईँको पाता हुन्छ नि, पाताको बनाएर चाहिँ त्यसमा चाहिँ त्यो पिना भुटिसकेपछि त्यसमा हालेर चाहिँ पेलेर चाहिँ तपाईँको चाहिँ तेल निकालिन्छ।
हजुर हजुर
र अहिले हाम्रो यसमा चाहिँ एउटा समस्या के छ भने हामीले चाहिँ फिल्टरिङको लागि हामी कुनै पनि मेसिनरी युज गर्दैनौँ। त्यो हुँदाखेरि हामीले चाहिँ त्यो ठिङ्ग्राउने भन्छौँ नि, ठिङ्ग्राएर नै अनि त्यो बोतलिङ प्याकेटिङ गरिरहेछौँ।
हजुर
र त्यसमा चाहिँ अलिकति समस्या नबुझेको मान्छेहरूले चाहिँ, किनभने त्यो पिनमा अलिकति कालो बस्छ कि कहिलेकाहीँ त्यो तपाईँको त्यो ठिङ्ग्राएको हो।
हो हो पिनार बाँकी रहन्छ।
तर म चाहिँ के भन्न चाहन्छु हजुरहरूको मार्फत भने त्यो कुनै पनि नराम्रो होइन, किनभने हामी पिना नै खान मिल्छ भने त्यो कुनै पनि हिसाबमा तल पिनमा अलिअलि कसरत भएको भनेको चाहिँ त्यो, किनभने हामीले टेक्निकली अरू ठुलो व्यवसायहरूले जस्तै त्यो मेसिनरीमा फिल्टरिङ गर्ने सम्भावनै छैन, किनभने एउटा फिल्टर मेसिनको तपाईँको 15-20 लाख पर्छ।
हजुर हो
त्यो कारणले गर्दाखेरि यस्तो छ। र हामीले चाहिँ यो स्पेसली खानालाई लगाउनलाई त्यो युज गर्छौँ। र बिचमा चाहिँ हाम्रो नेपालको तेलको मार्केट यसरी बिगारिदियो कि यो खायो भने कोलेस्ट्रोल हुने के के भन्ने आयो। तर आज आएर डक्टरले नै तोरीको तेल खानु राम्रो हेल्थको लागि भन्ने भएपछि बाथ रोगको लागि, अरूको लागि, अफकोर्स स्किनको लागि, हेल्थको हरेक प्रब्लमको लागि चाहिँ आजको दिनमा तेल र पानी चाहिँ राम्रो खानु भनिन्छ नि त।
हो हो।
सो त्यो हिसाबमा चाहिँ मैले चाहिँ यो तेललाई चाहिँ ब्रान्डिङ गरिरहेको छु।
अब हजुरलाई थाहा छ तोरीबाट फाइदा के के हुन्छ, यो तेलको फाइदा चाहिँ केही थाहा छ हजुरलाई?
यस्तो छ, तेलको फाइदाको हिसाबमा भन्दाखेरि हामी चाहिँ अब हामी एज अ नेवार चाहिँ हामी सुत्केरी महिलाहरूले चाहिँ यो खोलेर बिर्कोमा हालेर एक दुई बिर्को औषधि खाएको जस्तै पनि खान्छौँ। यसले चाहिँ भित्र किनभने हिट चाहिँ आउँछ नि त, यसबाट चाहिँ अलिकति हिट जेनेरेट हुने भएको भएर हेल्थको लागि राम्रो हुन्छ। त्यो बाथको रोगीहरूलाई पनि त्यो चिसोले दुख्ने हो नि त त्यो जोड्नेहरू, सो यसले हिट प्रदान गर्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यसको जुन खालको खाना पकाउने सिस्टमहरू छ, यसमा पकाउँदाखेरि चाहिँ छिट्टै नडर्ने भएको कारण अथवा तेलको जुन हिटिङ गर्ने त्यो टेम्परेचर चाहिँ हाई हुँदाखेरि पनि यसले चाहिँ केही पनि असर पर्दैन। वेराज अरू तेल चाहिँ अलिकति हिटिङ बेसी भयो भने चाहिँ पोइजनिक रूपमा काम गर्छ नि त, तर तोरीको तेलमा चाहिँ त्यो प्रब्लम चाहिँ हुँदैन।
जस्तो अहिले बजारमा हामीले विभिन्न तेलहरू पाउँछौँ होइन, सनफ्लावरदेखि लगायत विभिन्न तेलहरू पाउँछौँ होइन। अब हजुर त अब तेल उत्पादन गर्ने मान्छे होइन, अब हामीले यो तोरीको तेल नै प्रयोग किन गर्ने?
जस्तै किनभने नेपालको तपाईँको अल्टिट्युड अनुसार हाम्रो नेपालीहरूको बडी जुन छ, हाम्रो रैथाने हिसाबमा हामी हाम्रो बाजे बराजुदेखि पहिलादेखि हाम्रो कल्चरमा त तोरीको तेल नै हो नि त होइन। भनेपछि बिचमा आएर विदेशी तेल भित्रेपछि हामीले जे सस्तो पायौँ त्यो लिन थाल्यौँ नि त।
हजुर
भनेपछि आजको दिनमा जो हेल्थ कन्सियस हुन थाल्नु भएको छ, जो बाहिर गएर बुझ्नु भएको छ कि नेपालीहरूको लागि नेपालको टेम्परेचर, नेपालको हावापानी र नेपालीको बडी अनुसार हामीलाई चाहिँ तोरीको तेल राम्रो हो भन्ने जो जसले बुझ्नु भएको छ उहाँहरूले चाहिँ तोरीको तेलै खोजेर खान थाल्नु भएको छ।
हजुर, उहाँहरूले चाहिँ प्रायः तोरीको तेल नै खोजेर खानुहुन्छ है। अब यो जुन अघि पनि मैले भनिहालेँ, अब यो सनफ्लावर तेलहरूमा पनि विभिन्न खालका समस्याहरू आएका छन् भनेर पनि हामीले देखिरहेछौँ, सुनिरहेछौँ। तर नेपालमा चाहिँ तोरी कम उत्पादन भएर यो कम आउन थालेको यो तेलहरू।
होइन होइन, के हो किनभने बिचमा भने नि बिचमा एउटा कसले मलाई थाहा छैन, तर बिचमा हामी नेपालीमा यस्तो मेसेज स्प्रेड भयो कि तपाईँको तोरीको तेल खायो भने राम्रो होइन। अनि अर्को एउटा फेसन होइन, हामी विदेशी प्रडक्ट भनेपछि यति तपाईँहरू कुनै पनि फेस्टिभलहरूमा गएर हेर्नुहोस्, त्यहाँ विदेशी प्रडक्ट भनेपछि आँखा चिम्लेर विश्वास गरेर युज गर्छौँ कि त्यो आफूलाई सुट होस् कि नहोस् होइन। तर आज आएर चाहिँ हाम्रो हेल्थको लागि चाहिँ यो चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले बुझिसक्नु भएको छ, बुझिरहनु भएको छ बिस्तारै, र सायद कम ब्याक भइरहेछ।
यो लिटरको चाहिँ कति रुपियाँ पर्छ? हजुरले कतिमा बेचिराख्नु भएको छ?
हामीले चाहिँ यो लिटरको 390मा बेचिरहेको छ।
300मा बेचिराख्नु भयो, 390मा बेचिराख्नु भएको छ। अब यो तपाईँहरू रैथानेमा आएर मात्रै पाउने हो कि अन्य ठाउँमा पनि कसरी पाउने, तपाईँहरूसँग कसरी सम्पर्क गर्ने के छ?
रैथानेमा पनि आउनुभयो पनि हुन्छ र हाम्रो प्रडक्ट पाउने भनेको चाहिँ लोकल मार्केटहरूमा पनि पाउँछ र मुना कृषि बजारको जुन आउटलेटहरू छ त्यहाँ पनि पाउँछ। र तपाईँको अर्को भनेको खजुरीको जुन आउटलेटहरू छ, खजुरी प्रडक्टको आउटलेट, उहाँहरूको आउटलेटमा पनि पाउन सक्नुहुन्छ यो।
जस्तो अब हाम्रो भिडियो हेरिसकेपछि कसैलाई चाहिँ हामी चाहिँ तोरीको तेल नै खान्छौँ, अब कसरी चाहिँ उहाँसँग सम्पर्क गर्ने भन्दा कसरी तपाईँसँग कन्ट्याक्ट कसरी गर्ने?
हाम्रो तपाईँको फेसबुकमा पनि जान सक्नुहुन्छ, तोरीको तेल भनेर चाहिँ तपाईँले पेज पाउनुहुन्छ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुभयो। र डाइरेक्ट हामी आफैलाई मलाई नै कन्ट्याक्ट गर्नुभए पनि हुन्छ। म यहाँनिर नम्बर दिन मिल्छ भने म नम्बर दिएँ यहाँनिर।
ए हस्, स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर, स्क्रिनमा जुन नम्बर दिइन्छ त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने पनि होम डेलिभरीको पनि हामीले व्यवस्था गरेका छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।